जेन जेड क्रान्तिको नयाँ मोड, मधेसमा 5 दलको ऐतिहासिक गठबन्धन, 5 करोडको खेल, मधेस गठबन्धन भत्काउन काँग्रेस एमालेको गोप्य रणनीति, काँग्रेस एमालेको बेचैनी, मधेसमा सांसद किनबेचको आरोप।
मधेस प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उपाध्यक्ष जितेन्द्र सोनलको मुख्यमन्त्री नियुक्तिसँगै यहाँको राजनीतिक नक्सा फेरिएको छ। 5 दलको गठबन्धनले बनाएको नयाँ सरकारले मधेसलाई स्वतन्त्र शक्ति केन्द्रको रूपमा स्थापित गरेको छ। लोसपा, जनता समाजवादी पार्टी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको गठबन्धनले संघीय लोकतान्त्रिक मोर्चा अन्तर्गत थारू मधेसी एकताको नयाँ अध्याय सुरु गरेको छ। सोनलले बिहिबार जनकपुर धाममा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट शपथ लिएका छन्।
पूर्वाग्रह वा खराब भावना नलिई।
केहू प्रति पूर्वाग्रह आ खराब भावना ना लेके।
पदीय गोपनीयता कायम राखी।
पदीय गोपनीयता कायम राख के।
इमान्दारी साथ गर्नेछु।
ईमानदारी के साथ करेम।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
आ अपना कर्तव्य पालन के क्रम में।
आफूलाई जानकारीमा आएको।
अपना जानकारी में रहल।
प्रचलित कानुन बमोजिमको।
प्रचलित कानून बमोजिम।
गोप्य राख्नुपर्ने कुरा।
गोप्य राखे वाला बात।
म पदमा बहाल रहँदा वा।
हम पद में बहाल रहला या।
नरहँदा।
ना रहला।
जुनसुकै अवस्थामा पनि।
कोनो भी अवस्था में।
प्रचलित कानुनको पालना गर्दा बाहेक।
प्रचलित कानून के पालना करे के बाहेक।
अरू अवस्थामा।
आ औरो अवस्था में।
कुनै किसिमबाट पनि।
कोनो किसिम से भी।
प्रकट वा संकेत गर्ने छैन।
सांकेतिक रूप से भी संकेत ना कहें।
105 सदस्यीय प्रदेश सभामा 56 सांसदको समर्थनमा उनी मुख्यमन्त्री बनेका हुन्। गठबन्धनमा जसपाका 19, जनमतका 13, माओवादीका 9, लोसपाका 9 र एकीकृत समाजवादीका 7 सांसद छन्। समीकरणले नेपाली काँग्रेस र नेकपा एमालेलाई सत्ता बाहिर धकेलेर मधेसको राजनीतिक प्रभाव देशभर पुर्याएको छ। गठबन्धनलाई जेन जी क्रान्ति पछिको राजनीतिक अभिव्यक्तिका रूपमा हेरिएको छ। तरुण पुस्ताको असन्तोष र नयाँ मतदाताको सक्रियताले ठूला दलहरूलाई चुनौती दिएको छ। जसपाका उपेन्द्र यादव, जनमतका चन्द्रकान्त राउत र लोसपाका सोनलको अनुभवले गठबन्धनलाई स्थायित्व दिने अपेक्षा गरिएको छ। स्रोतका अनुसार सत्ता बाहिर रहेका काँग्रेस र एमाले गठबन्धन भत्काउन आर्थिक प्रलोभनको रणनीति अपनाएका छन्। सांसदहरूलाई 5 करोडसम्मको अफर भएको स्रोतको दावी छ। प्रलोभन दिने कार्यमा काँग्रेस र एमालेका केन्द्रका शीर्ष नेताहरूको समेत संलग्नता रहेको बताइएको छ। यस्तो चलखेलले मधेसको स्थायित्व र लोकतान्त्रिक संस्कारमाथि प्रश्न उठाएको छ। गठबन्धनले मधेसलाई सहयोगीबाट निर्णायक शक्ति केन्द्रमा उभ्याएको छ। थारू मधेसी एकताले केन्द्रको राजनीतिलाई समेत प्रभावित पार्ने संकेत देखिएको छ। यद्यपि मधेसको अस्थिर गठबन्धन इतिहासलाई हेर्दा वर्तमान समीकरणको दीर्घकालीन स्थायित्वमाथि चुनौती कायम छ। तैपनि मधेसले नेपालको संघीयतामा नयाँ सन्देश स्थापित गरेको छ। यो अब केवल सत्ता होइन, आत्मनिर्णयको मञ्च बनेको छ।